क्लेश र जुन एउटा माराहरू छ र जुन अज्ञानताहरू छ त्यसबाट माथि आउनुभएर बुद्ध प्राप्त गर्नुभएको रूप साङ्गे चोम्देन्दे भनेर हामीले भन्नै पर्दाखेरि 2500 वर्ष अगाडि जुन लुम्बिनीमा जन्म लिनुभएर उहाँले जुन झेपा, उहाँले लीला, उहाँले जुन देखाउनु भएको छ, उहाँको जन्म, उहाँले गर्नुभएको कार्य, उहाँले देखाउनु भएको चार आर्य सत्य, जस्तै अब यो संसारको दुःखहरूको बारेमा, त्यसै गरिकन उहाँले ध्यान गरेर यो संसारबाट जुन मुक्त पाउने, निर्वाण र बुद्ध पाउने जुन बोधगया, त्यसै गरिकन उहाँले दिनुभएको चार आर्य सत्य बनारस, त्यसै गरिकन उहाँले जुन निर्वाण उहाँले देखाउनु भएको लीला जुन कुशीनगर, त्यसै गरिकन उहाँले दिनुभएको छ्यो नै सबभन्दा महत्त्वपूर्ण। अब जुन आज हामीले गरिरहेको जुनै हामीले भन्नै पर्दाखेरि हाम्रो छेलुक धर्मको कुरा गर्दाखेरि थेरावाद छ, महायान छ, वज्रयान छ, धेरै छ। अब हामी हिमालयन जाति भएको हुनाले हामीले गर्ने चाहिँ जुन एउटा महायान र सँगसँगै वज्रयानको सँगै रूप एउटा हाम्रो अध्ययन र अभ्यास भएको हुनाले यसमा हामीले विशेष गरी साङ्गे चोम्देन्देको छ्यो पुरै हामीले लिन सक्ने र यही जुनीमा हामी बुद्ध प्राप्त गर्न सक्ने एउटा हामीसँग एउटा यो मार्ग भएको हुनाले हामी धेरै नै भाग्यमानी। र हामी यो जुन एउटा साङ्गे चोम्देन्दे जन्म भएको ठाउँ र जुन एउटा यहाँ जस्तै बौद्धदेखि लिएर स्वयम्भू नमो बुद्ध साङ्गे चोम्देन्देले छेला गरेको ठाउँ, हामी यसमा जन्म लिनु र यहाँ नजिक हुनु र यो बुद्ध धर्म पाउनु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले एक मुठी जुन एउटा चामल चाहिँ यस्तो उता माथि फ्यालेर माथि अर्किने जस्तै हो। त्यसले गर्दाखेरि धेरै जस्तो मान्छे, धेरै जस्तो प्राणीहरू चाहिँ तल नर्क लोकमा हुन्छ सबभन्दा बेसी। त्यसै गरिकन प्रेत लोकमा, त्यो अर्को लोकमा धेरै हुन्छ। हामीले हेऱ्यो भने किरा फट्याङ्ग्रादेखि लिएर धेरै धेरै नै हुन्छ हामीभन्दा। हामी यो धर्ममा मनुष्यभित्र पनि बुद्धको धर्म पाउनु र त्यसमा पनि हाम्रो महायान र वज्रयान सँगै भएको त्यो पाउनु चाहिँ एकदम गाह्रो। त्यसै गरिकन हाम्रो छ्यो चाहिँ के हो भन्दाखेरि साङ्गे चोम्देन्देले दिनुभएको छ्यो, त्यसै गरिकन नालन्दा अनि नागार्जुनदेखि लिएर आर्यसङ्घ उहाँहरूले त्यसलाई राम्रोसँग रचना गरेर, राम्रोसँग व्याख्या गरेर उहाँको जुन सम्पूर्ण साङ्गे चोम्देन्देको छ्यो यहाँसम्म गुरु रिम्पोछेदेखि लिएर सबै गुरुहरूले यहाँसम्म पुर्याएर हामीले यो अध्ययन गर्नुपर्ने। जस्तै अब हामीले कुजी छेको, चेरी छेको माने मलम गर्छौँ, न्युने गर्छौँ, त्यसै गुरु रिम्पोछेको छोगा, त्यसले गर्दा हाम्रो परम्परा अनुसार काग्यु, निमा, साक्या, घेलु भनेर हामीले छुट्याउँछौँ। त्यो भित्र पनि यो सबै कुरा कहाँबाट आयो भन्दाखेरि साङ्गे चोम्देन्दे। त्योभन्दा अगाडि बुद्धहरू धेरै हुनुभएको छ, तर भए पनि यो कल्पमा अनि साङ्गे चोम्देन्दे आउनु भएर अब हाम्रो साङ्गे तोङ आउने भएको हुनाले हजारौँ साङ्गे आउनुहुन्छ। त्योभन्दा अगाडि चारौँ, तिनौँ, चारौँ आइसक्नु भएको छ। पछि फेरि झम्पा गोम्पो भनेर मैत्रेय बुद्ध आउने, त्यो धेरै बुद्धहरू आउनुहुन्छ। तर भए पनि अहिले हामी यो जुनी पाउनु र यो धर्म पाउने चाहिँ विशेष साङ्गे चोम्देन्दे जुन लुम्बिनीमा जन्म लिनुभयो, उहाँले दिनुभएको छ्यो हो। र त्यही अनुसारमा हामीले काग्यु, निमा, साक्या जुनै भने पनि गुरु रिम्पोछेको छ्यो, चेरेसी, ढोलमा जुनै पाठ गरे पनि साङ्गे चोम्देन्देले दिनुभएको छ्योबाट नै आएको हो। त्यस कारणले हामीले अनि साङ्गे चोम्देन्देको जुन अहिले यो क्षमा, उहाँको जुन सुमा भनेर, सुङ भनेर मन्त्र, अब यो सूत्र र मन्त्र र तन्त्र भन्ने कुराहरू धेरै हुन्छ। तर हामीले सबभन्दा महत्त्वपूर्ण के हो भने हाम्रो भित्रबाट चाहिँ शरणगमन क्याम्डो हुनु पर्यो। त्यसो गरिकन हाम्रो मनमा आस्था हुनु पर्यो, धेबा नोबा हुनु पर्यो। त्यो राम्रोसँग हाम्रो भित्र भयो भने हामीले गरेको परेको चाहिँ पुण्य र हामीले ज्ञान चाहिँ भित्र मनमा आउने भएको हुनाले हामीले यो मन्त्रबाट हामीले कसरी फाइदा हुन्छ, हामीले कसरी यो क्लेशहरू चाहिँ पुरा नष्ट हुन्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले हामीले यो मन्त्रहरू चाहिँ विशेष साङ्गे चोम्देन्देको मन्त्र कतिको शक्ति छ भन्दाखेरि, पहिला यो अब गुरुहरू, धेरै गुरुहरूले भनिसक्नु भएको छ। त्यसै गरी खुनु लामा रिम्पोछे उहाँले पनि भन्नुहुन्छ, उहाँ निङमाको मेन गुरु, यो 20औँ शताब्दीको गुरुहरू हुनुहुन्छ। त्योभन्दा अगाडिको ठुल्ठुलो गुरुहरूले भनिसक्नु भएको छ। यसमा हामीले भनेर साध्य पनि हुँदैन र सरल भाषामा हामीले साङ्गे चोम्देन्देको छ्यो हामीले गरेको धर्म, हामीले मोन्डो गर्छौँ, न्युने गर्छौँ, सबै कुराहरू गर्ने चाहिँ साङ्गे चोम्देनले देखाउनु भएको मार्ग नै हो, उहाँले दिनुभएको छ्यो नै हो भन्ने भएको हुनाले हामीले साङ्गे चोम्देनलाई मिक्वा गरेर अनि हामीले यो सुङा चाहिँ पऱ्यो भने गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले साङ्गे चोम्देनको नाम एकचोटि मात्रै व्याख्या तायाथा ओम मुने मुनि महामुनाय स्वाहा भन्दाखेरि एकचोटि मात्रै भन्नुभयो भने गुरुले के भन्नुभएको छ भन्दाखेरि 80,000 कल्पको पापहरू पुरै चोखो भएर जान्छ, नष्ट भएर जान्छ। त्यो 80,000को 80,000 कल्प भनेपछि धेरै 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 हामी एउटा जुनी 100 जुनीको कुरा गरेको छैन कि कल्पको कुरा गरेको छ। 80,000 कल्पको पापहरू नष्ट भएर जान्छ भन्दाखेरि साङ्गे चोम्देनको जुन यो छेमा भने पनि सुमा भने पनि कतिको शक्ति हुन्छ, यो हाम्रो मनमा हेपमहेप आउन सक्नु पर्यो। त्यो भयो भने अवश्य नै हाम्रो गुरुहरू सिद्धि प्राप्त गर्नुभएको, उहाँ आफै स्वयं नै बुद्ध हुनु भइसकेको हुनाले उहाँहरूले त ढाँट्दैन। त्यसै गरेर साङ्गे चोम्देनको पालामा चाहिँ यो मन्त्र कहाँबाट आयो भन्दा साङ्गे चोम्देनलाई फापा थुजी छेम्पो चेरेसीले उहाँलाई साङ्गे चोम्देनले सोध्नु भएर यो मन्त्रको जुन व्याख्या साङ्गे चोम्देनले आफूले गर्नुभएको र साङ्गे चोम्देनले यो मन्त्र पढ्यो भनेपछि जुनै व्यक्तिले पढे पनि कल्पौँ कल्पको पापहरू नष्ट हुने। चेरेसिकलाई यो एउटा चेरेसिकको जुन एउटा सूत्रमा लेखेको छ, चेरेसिकले सूची गरेर चेरेसिकले उहाँले प्रश्न गरेर साङ्गे चोम्देनले दिनुभएको यसको जुन यो तायाथा ओम मुने मुनि महामुनाय स्वाहा यसको जुन व्याख्या, यसको जुन एउटा फाइदा धेरै ठुलो छ साङ्गे चोम्देनले दिनुभएको छ। केही चिन्ता नगरिकन तपाईँले यो मन्त्र पढ्नुभयो भने यो जुन के भनेको छ भने हामीले बुद्धको काया वाक चित्त भन्छौँ नि, साङ्गे कु सुङ थुक, त्यो पाउने इच्छा भयो भने हामीले ताया था ओम मुनि मुनि महामुनाय स्वाहा भन्यो भने हाम्रो जुन मन वचन शरीरको जति पनि पापहरू छ, जति पनि हामीले कल्पौँ कल्पदेखि त्यो अकुशल कर्महरू गरेको छ, त्यो सबै नष्ट भएर जान्छ भनेर साङ्गे चोम्देनले आफूले त्यो भन्नुभएको हुनाले त्यो नष्ट भएर साङ्गेको जस्तै गरेर अनि कु सुङ थुक जुन एउटा काया वाका चित्त हाम्रो शरीर बुद्धको शरीर हुने भयो, हाम्रो वचन बुद्धको वचन हुने भयो, हाम्रो मन बुद्धको मन हुने भयो। त्यो भएको हुनाले यो मन्त्र चाहिँ एकदम शक्ति, त्यसै गरिकन यसको पुण्य एकदम ठुलो भएको हुनाले हाम्रो ठुलो गुरुहरूले नै यो भनिराख्नुभयो। त्यसै कारणले फापा थुजी छेम्पो चेरेसी चाहिँ विशेष गरी उहाँको चेरेसी भन्ने चाहिँ के हो भने करुणामय, उहाँको मन एकदम माया दया भन्ने चेरेसीको चाहिँ जहिले पनि उहाँले नबुझेको होइन कि हामीलाई कसरी सरल भाषामा साङ्गे चोम्देनको छेउ चाहिँ जानुहोस्। फापा थुजी छेम्पो चेरेसी भन्ने चाहिँ उहाँले जहिले पनि हामीले सोच्ने भएको हुनाले उहाँले प्रश्नहरू चाहिँ के हो भने सजिलोसँग साङ्गे चोम्देनले हामीले छेउ चाहिँ गर्न सकेर हामी चाहिँ दुःखबाट मुक्त होस् भन्ने चाहना भएर फापा थुजी छेम्पो चेरेसीले साङ्गे चोम्देनलाई यस्तै छेउहरू उहाँले सोध्नु भएर उहाँले नबुझ्ने भने हाम्रो लागि सोध्नु भएर साङ्गे चोम्देनले दिनुभएको यो एउटा हो। यसमा चाहिँ अनि हामीले अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो मन्त्र तायाथ ओम मुने मुने महामुनाय स्वाहा भन्ने त्यसको व्याख्या मात्रै सजिलोसँग हामीले बुझ्नु पर्दाखेरि के भन्दाखेरि त्यहाँ तिनवटा शब्द हामीले बुझ्दा हुन्छ। तायाथा भन्दाखेरि चाहिँ अब सुरुवातको हामी यो मन्त्र चाहिँ यसरी हो है भन्ने पढ्नुपर्छ भन्ने जुन एउटा सुरुवात भइहाल्यो। ओम भन्ने हामीले आ हो मा भनेर तिनवटा शब्द मिलेको हुन्छ, त्यो पनि हामीले यो काया वाका चित्तकै कुसुम थुक भन्ने भइहाल्यो। त्यसै गरिकन मुने मुने महामुनाय स्वाहा भनेर तिनवटा शब्द, मुने भन्ने शब्द चाहिँ तिनवटा शब्दमा व्याख्या गरेको। त्यो तिनवटा शब्द चाहिँ मुने मुने महामुनाय स्वाहा भन्ने त्यो चाहिँ मन्त्र चाहिँ विशेष तिन भागमा छुट्याएको हुन्छ। त्यो तिन भाग चाहिँ कहाँबाट साङ्गे चोम्देनले व्याख्या गर्नुभयो भन्दाखेरि यो हाम्रो त्रिपिटक भने पनि हामीले के हो भन्दाखेरि त्रिपिटक भन्दा पनि भइहाल्यो। साङ्गे चोम्देनको जुन ज्ञानलाई देखाउनु भएको, साङ्गे चोम्देनले भने के हो त भन्दाखेरि साङ्गे चोम्देनको तपाईँलाई उहाँको ज्ञान के छ भनेर हामीले सोध्नुभयो भने यही तिनवटा शब्दमा जोडेको छ। साङ्गे चोम्देनले के के ज्ञान पाउनु भएको छ, साङ्गे चोम्देनले के बुझ्नुभएको छ, साङ्गे थाम्चे खेम्पा भन्ने कुरा के हो भनेर सोध्नुभयो भने यही तिनवटा शब्दबाट जोडेको तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा। यसमा साङ्गे चोमदेनले दिनुभएको छेउ सबै यसमै हुन्छ। अब यसको ठुलो व्याख्या गर्नुपर्दाखेरि काङ्ग्यु तेङ्ग्यु भनेर हामीले त्रिपिटकबाट आउने भयो। त्यसलाई कम गर्दाखेरि पनि ह्युम घेटी दिन्छौँ हामीले, घुम घेतोङबा निठी भनेर हामीले त्यसमा व्याख्या गर्ने भयो। ह्युम घेतोङबा निठी त्यसमा चाहिँ हामीले व्याख्या गर्ने। त्यसलाई पनि छोटकरीमा हामीले बुझ्नु पऱ्यो भने हामीले हृदय सूत्र भनेर सेरानिङ्बो पढ्छौँ। त्यो तायाथा ओमुनि मुनिको व्याख्या चाहिँ कहाँ गयो भन्दाखेरि के हो भन्दाखेरि सेरानिङ्बो हृदय सूत्र। अनि सेरानिङ्बो पनि ओम तायाथा घाते घाते परगते परसङ्गते बोधि सोहा भनेर जुन एउटा मन्त्र छ त्यसले के देखाउँछ भने त्यो मन्त्र चाहिँ साङ्गे चोमदेनको छेउ चाहिँ के हो भने तायाथा घाते घाते परगते परसङ्गते बोधि सोहा भने हरेक अभ्यासमा जुन पाँचवटा मार्गहरू हुन्छ, छोकलाम झोरलाम थोङलाम घुमलाम मिलोलाम भनेर जुन एउटा हामीले त्यो ज्ञान छ, सिद्धि चाहिँ त्यो पाँचवटा स्टेपमा पार गरेपछि हामी बुद्ध प्राप्त हुन्छौँ, त्यो सिद्धि र ज्ञान चाहिँ प्राप्त हुन्छ भन्ने त्यो मन्त्र त्यो भएको हुनाले त्यसबाट पनि छोटकरी आउँदाखेरि चाहिँ अनि साङ्गे चोमदेनको छेमा चाहिँ तायाथा ओम मुनि मुनि महामुने सोहा भन्ने चाहिँ त्यो मन्त्र चाहिँ लास्टमा आउँछ। त्यो मन्त्र चाहिँ कस्तो हो भन्दाखेरि शेरछिन भन्दाखेरि सेराकी फारोत छिम्पा भनेर ज्ञानको कुराहरू आउँछ। अनि ज्ञान भन्ने चाहिँ के हो, के कुरा आउँदाखेरि केमा हामीले व्याख्या हुन्छ भन्दाखेरि यो जति पनि अज्ञानताहरू छ हामी संसारमा रोपेको छ त्यो पुरा अन्धकारलाई यो हामीले बत्ती बालेर पुरा यो अन्धकार खुला यो हराएको जस्तो गरेर किरणको रूपमा चाहिँ यो जुन शून्यता भन्छ तोङपानी हो, त्यो रूप चाहिँ साङ्गे चोमदेनले दिनुभयो। त्यो रूप शून्यता तोङपानी भन्ने एउटा त्यो चाहिँ हामीले ज्ञान चाहिँ के हो भन्दाखेरि अघि पनि तायाथा ओम मुनि मुनि महामुनि सोहा भन्छ। त्यो भन्दा पनि छोटो अब हाम्रो शून्यताको मन्त्र चाहिँ एउटा मात्रै छ, के हो भन्दाखेरि त्यो चाहिँ आ भन्छ नि, हामीले आ ओम भनेर ओमबाट चाहिँ कहाँबाट आयो भने आ आ भन्ने शब्द चाहिँ त्यो सबभन्दा छोटो साङ्गे चोमदेनले दिनुभएको सबभन्दा छोटो ज्ञान बुझ्नु गयो भने आबाट नै सबै सुरु हुन्छ। आबाट ओम सुरु भयो, ओमबाट अनि सबै यो सुरु भएको हुनाले आ भन्ने शब्द एउटा शब्दले नै साङ्गे चोमदेनको पुरा ज्ञानहरू थाहा हुने भएको थियो। हामीले त्यसलाई काङ्ग्यु तेङ्ग्युदेखि लिएर यो 84,000 ग्रन्थ पनि त्यो सबै कम गर्दा लास्टमा आएर आ, त्यो आ पनि हामीले ज्ञानबाट यसो हेर्दै गर्दा त्यो पनि आ पनि शून्यता भएर त्यो पनि आ पनि भित्र हामीले ज्ञान गर्दै गर्दा त्यो कसरी आयो भनेर हेर्दै गर्दा त्यसको आको एउटा लाइन दुईवटा लाइन गरेर लास्टमा गएर एउटा लाइन मात्रै हुन्छ। त्यो लाइन पनि हामीले कस्तो हुन्छ भने त्यो पनि शून्यतामा रूपमा हुन्छ। किन गर्दा हामी जुन मृत्यु हुँदाखेरि हाम्रो मन जुन एउटा फोवा भन्ने कुराहरू गर्छौँ त्यो एकदम त्यो कसरी अर्कोमा परिणत हुन्छ भन्दाखेरि भित्र के छ त भन्दाखेरि त्यो यस्तो रूप छ, त्यो आबाट कम हुँदै हुँदै एउटा धर्को, त्यो धर्को पनि आएर गएर तोङबानी भनेर जुन एउटा शून्यताको त्यसमा परिणत हुन्छ, त्यो ज्ञान चाहिँ हामीले प्राप्त हुन सक्छ। साङ्गे चोमदेनले भन्नुभएको जुन त्यही मार्ग हो जुन यो संसारबाट हामी सबै मुक्ति पाउने र थार्पा थाम्चे खेम्पा भनेर बुद्ध प्राप्त गर्ने हो भन्ने चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामीले तायाथा ओम मुनि मुनि महामुनाय सोहा भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने पहिलो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि हामीले यो संसारको जति पनि दुःख छ होइन, जस्तै अब हाम्रो यो धुङ्गल भन्छ नि, त्यो धुङ्गलबाट जुन एउटा भन्नुपर्दाखेरि यो सबभन्दा पहिलो चाहिँ यो तिनवटा यो दुःख चाहिँ नर्कलोक, प्रेतलोक र पशुलोक, यो तिनवटाको दुःख चाहिँ सबभन्दा ठुलो दुःख हो। र हामीले पहिलो सोच्छ हामी जीवनमा हामी मन्त्र पढेर के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले यो ठुलो दुःख चाहिँ हामीले कम गर्नेको लागि हामीले कर्म कमाउनु पर्यो, धर्म गर्नु पर्यो, पुण्य कमाउनु पर्यो भन्ने एउटा सोच लिने चाहिँ पहिलो मुनि। दोस्रो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि यो भएर मात्रै हुँदैन, हामी त यो दुःखबाट पुरै मुक्ति हुनुलाई त यो संसारबाटै संसारको दुःख के हुन्छ भन्दाखेरि अनि यो दुङ्गल के दुङ्गल, गिरुए दुङ्गल, ख्याबा दुजे दुङ्गल भनेर जुन दुःख भनेपछि हामी यो छवटा लोकमा जहाँ जन्म लिए पनि हामी दुःखै रहेछ भन्ने एउटा सोच बुझेर हामी यो संसारबाट नै मुक्ति पाएर थार्पा भनेर जुन निर्वाण प्राप्त चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो मार्गमा लागेर अध्ययन गर्ने र त्यो विधि प्राप्त गर्नलाई दोस्रो मन्त्र। तेस्रो महामुनाय स्वाहा भन्ने चाहिँ महामुनाय भन्दाखेरि तेस्रो चाहिँ अन्तिम चाहिँ के हो भन्दाखेरि हामी त्यो दुईवटा मात्र होइन, हामी सम्पूर्ण प्राणीहितको लागि बुद्ध प्राप्त गर्ने। त्यो बुद्ध प्राप्त चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अघि मैले भने नि शेरछिङ भनेर सेरापी फारोको छिम्बा, त्यो चाहिँ के हो भन्दाखेरि अघि आबाट आएको जुन यो मन्त्रहरू सबै र तोम्बनी त्यो जुन ज्ञान छ त्यो चाहिँ शून्यता चाहिँ मेन त्यो चाहिँ हामीले पुरा राम्रोसँग हामीले अभ्यास गरेर त्यो बुझ्यो भने चाहिँ हामी बुद्ध चाहिँ प्राप्त गर्न सक्ने रहेछ। हाम्रो मन चाहिँ एउटा पुरा यो किरण, यो जस्तै अब घामको जुन एउटा घाम एकचोटि बिहान यसो लागेपछि अन्धकार पुरा हट्ने, त्यो जस्तो चाहिँ ज्ञान चाहिँ के हो भन्दाखेरि सेरापी फारो छिम्बा हो रहेछ भनेर त्यो जुन प्राज्ञा पारमिता भन्छ नि, प्रज्ञा पारमिता पनि भन्छ, प्राज्ञा पारमिता पनि भन्छ। त्यसको व्याख्या चाहिँ के हो भन्दाखेरि हाम्रो मन जति पनि यो अन्धकारमा छ यो पुरा त्यसलाई सबै यो हराएर जुन एउटा हामीले छेउमै बालेको जस्तै मार्मे भन्छ, छेउमै भन्छ, यो बालेको जस्तै अन्धकार पुरा हटेर गएर चाहिँ त्यो चाहिँ के हो भने सेरापी फारो छिम्बा। त्यो भनेको चाहिँ के हो भने हाम्रो मनमा यो शून्यताको ज्ञान आएको र सबै कुराहरू हामीले सही ढङ्गले हामीले देख्न सकेको। अहिले त हामीले सही ढङ्गले देख्दैन, किन भन्दाखेरि हाम्रो मनमा रिस, राग, मोह, त्यसै द्वेषार, सेदार के मोह, क्लेशहरू धेरै छ, अज्ञानता छ। त्यसले गर्दाखेरि हामीले चाह्यो भने कहिले राम्रो देख्छ, कहिले नराम्रो देख्छ, राम्रो भयो भने खुसी हुन्छ, नराम्रो दुःख हुन्छ। तर शून्यताको ज्ञान यो ताया था ओम मुनि मुनि महामुनि मन्त्रको यो ज्ञान चाहिँ बुझेपछि हामीले त्यस्तो हुँदैन, हामी बुद्ध जस्तै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अनि मन्त्र चाहिँ एकदम महत्त्वपूर्ण। यो पढ्दाखेरि हामीले बुझ्नुपर्छ कि ताया था ओम मुनि मुनि महामुनाय स भन्दा साङ्गे चोमदेनले चाहिँ कस्तो हुनुहुन्छ, उहाँको रूप, उहाँको ज्ञान, त्यो सबै बुझेर र उहाँले दिनुभएको छेउ सबै यो भित्रै छ भन्ने चाहिँ बुझेर हामीले यो मन्त्र पढेपछि हामीले यो पुरै पापहरू नष्ट भएर जान्छ भन्ने एउटा ठुलो भोइपा धेपा गरेर हामीले पढ्नुपर्छ। अनि यो थुप्चो छिम्ला भन्छ नि, यहाँ छोटकरीमा उहाँहरूले तपाईँहरूले पढ्नुभयो कि क्याम्ब्रो सङ्गे भइहाल्यो। अनि त्यो पछि चाहिँ अनि यो साङ्गे चोमदेनले चाहिँ हामीले घुम्सी गर्ने कसरी मिक्पा गर्ने त भन्दा साङ्गे चोमदेनलेको रूप अघि मैले भने जस्तो गरेर हामीले यो माटोले बनाएको, यो सुनले बनाएको, यो थाङ्गामा लेखेको बुद्ध त बुद्ध हो, तर त्यो चाहिँ कु साङ्गेको कु मात्रै भयो। साङ्गे भने चाहिँ के हो भने कु हो निकु, हिसी छुकु, लुङकु, टुल्कु भनेर धर्मकाया, सम्भोगकाया, निर्वाणकाया भनेर ज्ञानकाया, यो चारवटा काया मिलेर बनेको रूपलाई बुद्ध भन्छ। कुसी भन्छ नि, कुसुम पनि भन्छ। हो निकु, हिसी छुकु, लुङ्गु टुल्कु भन्ने पनि हुन्छ। छुकु र अनि लुङ्गु टुल्कु भनेर तिनवटा पनि हुन्छ। हामी छुकु लुङ्गु टुल्कु भनेर हामी जहिले पनि गुम्बामा हामीले छोक्लुङ टुल्छौँ भनेर हामीले गुम्बा बनाउँदाखेरि सबभन्दा माथि हुर्पामे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ, त्यहाँबाट गुरु रिम्पोछे राख्छौँ नि। हो, त्यो कारण चाहिँ के हो भन्दाखेरि छोकु लुङ्गु टुल्कु साङ्गे चोमदेनको रूप हामी सबै गरेर त्यो तिनवटाबाट चाहिँ आउनेलाई नै छेउ त्यो कु साङ्गेको कु बुद्ध भन्ने चाहिँ त्यो हो। हामीले छोकु लुङ्गु टुल्कु अहिले हामी गुम्बामा भए पनि आजकल त हाम्रो घर घरमा हामीले छेस्याम राखेको हुन्छ, बिचमा बुद्ध राख्छौँ कि हुर्पामे हो खास, अनि त्यहाँबाट अनि गुरु रिम्पोछे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ। किनभने हामी चेरेसीको जुन एउटा विशेष हामी ध्यान गर्ने हो, हामी गुरु रिम्पोछे राख्छौँ, किनभने गुरु रिम्पोछेको जुन उहाँको देनले गर्दाखेरि हामी विशेष हाम्रो यो जुन हिमालय जानु जति पनि क्षयहरू भएको छ हामीले पाएको। त्यसो गरेर हामीले गुरु रिम्पोछे चाहिँ के हो भने टुल्को भन्छ। किन गुरु रिम्पोछे टुल्को हो भन्दाखेरि अघि मैले भने जस्तै ताया ता ओम मुनि मुनि महामुनि साङ्गेको रूप, साङ्गे भन्दाखेरि एउटा मात्रै हुँदैन, साङ्गे भनेपछि साङ्गे ठाउँमे, साङ्गे भनेपछि अनगिन्ती हुन्छ। त्यसले गर्दाखेरि गुरु रिम्पोछेको रूप, गुरु रिम्पोछे धुसुम साङ्गे भने किन भयो भन्दाखेरि अघि मैले भने जस्तो यो ज्ञान जब प्राप्त हुन्छ त्यहाँबाट आफ्नै रूप हुन्छ, चेरेसीको आफ्नै रूप भयो, गुरु रिम्पोछेको आफ्नै रूप भयो, यसो ढोल्माको आफ्नै रूप। साङ्गे चोमदेन भनेपछि विशेष उहाँले दिनुभएको छ, उहाँले सबै यो कुराहरू बिचमा राखेर दिनुभएको हुनाले ताया त ओम मुनि मुनि महामुनाया सोहा भनेर यो पढ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले गुरु रिम्पोछे ध्यान गरे पनि गुरु रिम्पोछेको रूप चाहिँ साङ्गे चोमदेनले फरक नभएको देख्न सक्नु पर्यो। चेरेसी ध्यान गर्दाखेरि पनि चेरेसी र साङ्गे चोमदेनले रूप फरक देख्नु भएन। त्यसै गरिकन साङ्गे चोमदेनले आफै नै हामीले ध्यान गर्दाखेरि गुरु रिम्पोछे चेरेसिक फरक देख्नु भएन। त्यो गर्न सक्यो भने चाहिँ अनि हामीले त्यो अघि मैले भने नि, यो प्रार्थना पारमिता शेर्चिन भनेर जुन बुम घेतोङबा निठी सबैमा के लेखेको छ भन्दाखेरि यो ज्ञान चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ त, हामीले यो सबै तिनवटा चाहिँ कसरी एउटै रूप देख्न सकिन्छ त भन्ने त्यो ज्ञान भएको हुनाले त्यो हामीले पाउनलाई हामी त्यो पायो भने हामी बुद्ध हुन्छौँ। त्यस कारणले हामीले यो मन्त्र चाहिँ पढेर हाम्रो क्लेशहरू चाहिँ कम गर्नुपर्छ भनेर हामीले त्यो भएको हुनाले अहिले यहाँ टुक्चो जिल्लामा पनि त्यही हामीले साङ्गे चोमदेनले ध्यान गर्ने सकेसम्म आफूले साङ्गे चोमदेनले पुरै रूप आफ्नो अगाडि छ भनेर सोच्ने, साङ्गे चोमदेनको शरीरबाट हुए भन्दाखेरि किरण हामीले घाम लागेको जस्तो गरेर हामीले जस्तै अब यो इन्द्रेणीको रङ जस्तै गरेर साङ्गे चोमदेनको कु झिलक, थुकी झिलक, सुकी झिलक, यो जुन शरीर मन वचनको उहाँको झिलक जति पनि छ, सिद्धिहरू छ, सबै हामीले पानी यो छिरेर भित्र छिरेको जस्तो हाम्रो शरीरमा आएर हाम्रो शरीरमा भएको जति पनि अज्ञानता, धोचा, सेदा, तिम्रो जुन क्लेशहरू छ त्यो सबै शुद्ध गऱ्यो भनेर हामीले सोचेर हामीले त्यो मन्त्र चाहिँ ध्यान गरेर जुन यसमा लेखेको पनि त्यो हो यहाँ भनेको छ। केमे तोङबा निता तेन्जुङ गिस, यहाँ जुन एउटा अगाडि नै भनेको छ, के भनेको छ भन्दाखेरि यो शून्यताको बारेमा तोङबा नि भनेको जुन एउटा तेन्जुङ भन्ने जुन एउटा त्यो भनेर नावा घाम सुन्जु ग्युमेसु राङदोन नामकर छोजिन ग्यासु रिन्चेन सेङठी पेने दावे थिङ। यो चाहिँ के हो भन्दा साङ्गे चोमदेन चाहिँ कस्तो भन्दाखेरि त्यो तोङबा निबाट जुन यो शून्यताबाट नै त्यहाँबाट निस्केर आएर त्यहाँ जुन एउटा साङ्गे चोमदेनले घोप्से गर्दाखेरि अब पेमाबाट आयो भने ठी रिम्पोछेको ठीमाथि अनि साङ्गे चोमदेनले कसरी बस्नुहुन्छ त्यो ध्यान गर्न चाहिँ तोङबानीबाट नै आउनु पऱ्यो भनेर त्यसबाट चाहिँ अनि साङ्गे चोमदेनले आउनुभएको हुन्छ। साङ्गे चोमदेन त्यहाँ बस्नुहुन्छ। अनि त्योबा सुङमे शाक्य सिंह अनि शाक्यमुनि बुद्ध चाहिँ ध्यान गर्नुपर्छ। सेर्गी दोचेन उहाँ चाहिँ अनि सुनको जुन एउटा शरीर जस्तो सेर्गी दोचेन सेन्दा पेजे दिन्छ। त्यो भनेपछि उहाँको यो लक्षण भन्छ नि, अनि 32 लक्षण अनि यो अब अनि 100 लक्षण भनेर हुन्छ, त्यो लक्षण पुरा भएको हो। अनि पेजे दिन छेगो सुमसुल धोजे किल्टुजु अनि साङ्गे चोमदेनले ध्यान गर्दाखेरि चाहिँ उहाँले लगाउनु भएको छेगोहरू अनि त्यहाँबाट धोजे किल्टु भन्दा हामीले उहाँले कसरी बस्नुभएको छ ध्यान गर्ने। छाये साम्यु छाक्य लेखेपछि उहाँले उहाँको मुद्रा कस्तो छ त्यसरी ध्यान गर्ने। अनि छायो न्याम्स धुजी लुङ्सेन उहाँले लिनुभएको लुङ्से त्यो ध्यान गर्ने। अनि सेर्गे भित्र सिजी पेलबर उहाँको जुन एउटा रूप छ हामीले साधारण रूप नभइकन उहाँको रूप यस्तो हो कि उहाँ पहिला 2500 वर्ष अगाडि उहाँ बुद्ध भइसकेर जीवित हुँदाखेरि कति मान्छेले उहाँको रूप सिधा देख्न सक्दैन, त्यतिको उहाँको यस्तो शक्ति हुनुहुन्थ्यो कि त्यस्तो शक्ति त हामीले यहाँ अहिले हामीले हेर्न सक्दैनौँ। तर पनि हामी मिक्पा गर्दाखेरि कि उहाँको शरीरबाट यो किरण जो हुएहरू एकदम धेरै आउने, त्यो हुए चाहिँ के हुन्छ, त्यो के को हुए भन्दाखेरि उहाँको शक्ति मात्रै नभइकन उहाँको ज्ञान, उहाँको जुन एउटा सिद्धि प्राप्त भएको। अब जस्तै तपाईँले सक्षम बुद्ध हामीले यसरी सिधा हामीले देख्न सक्दैनौँ, जुन किन भन्दाखेरि हाम्रोमा क्लेशहरू छन्, त्यसले गर्दाखेरि हामीले बुद्ध देख्न सक्दैनौँ। हामीले वाङहरू शिष्यहरू गुरुहरू ठुल्ठुलो गुरु धेरै हुनुहुन्छ, हामीले बुद्ध देख्न सक्दैनौँ। किन भन्दाखेरि हामीले क्लेशहरू, हामीले साँच्चैको बुद्ध देख्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि उहाँको शरीर यस्तो शक्ति हुन्छ कि त्यो हुए भन्दाखेरि किरणहरू यस्तो हुन्छ कि हाम्रो आँखा यो साधारण आँखाले देख्न सक्दैन, हेर्नु सक्दैन, त्यस्तो शक्ति हुन्छ बुद्धमा। त्यस्तो हामीले कोसिस गरेर यस्तो हुए भएको हामीले ध्यान गर्न सक्यो भने धेरै राम्रो हुन्छ। सेकेले त सिद्धि भगवान् यिसे वेसर ठगे खाइन्छ नेवे सेके नेने चुटु नेने चुटुदेखि लिएर नेवे सेके अर्जुन ग्यासु कोही ढोङ्गोसी झेपा चङ्केसी यो जुन छोक्सिङ जस्तो हामीले गुरु रिम्पोछेको छोक्सिङ हुन्छ, साङ्गे चोमदेनको छोक्सिङ के हो भन्दाखेरि अनि नेवे सेके भन्दाखेरि अघि मैले भने जस्तो नागार्जुनदेखि लिएर आर्य असङ्ख्यदेखि लिएर अनि यो 8वटा पण्डितहरू हुन्छ, उहाँहरू जाँची। त्यसै गरेर 16वटा जुन अरहत जुन एउटा नेने चुटु 16 स्थापित नेपाली हो, अनि नेने चुटु उहाँहरू त्यहाँ समय भएको साङ्गे चोमदेनले बिचमा भएको अनि साङ्ग्ये चोम्देन्देको जुन झिझी भन्ने चाहिँ के हो भन्दाखेरि उहाँको शक्ति र उहाँको जुन एउटा ད་ཟི་ཟི ཟེར་ད་ག་ཟེར་ད། विशेष गुण हामीले त्यस्तो भएको एउटा ध्यान गरेर अनि उहाँको त्यो किरण चाहिँ हाम्रो शरीरमा आएर हामीले मन्त्र पढ्दाखेरि अनि त्यो हाम्रो यो पापहरू सबै गएर त्यो सोचेर अनि त्यो मिक्पा गरेपछि हो त्यसलाई भन्छ धुजी भेल्छाङ भेल्छाङ धुजी भेल्छाङ भेल्छाङ भे भन्छ। धुजी चाहिँ हामीले भित्र लिनु सक्ने एकदम महत्त्वपूर्ण अमृत। नेरे सेके नेरे चुटु पाछो ग्याजो खोर्की योङ गोर्सिङ अनि ढेम्बा चम्की सिबु थाने नमजो देवा ཆོས ཀྱི གཏེར སྐྱབས མགོན གྱུར པའི བདག ཉིད ཆེན པོ གསལ བར བྱ། अनि यसमा चाहिँ སྙིང རྗེ ཆེན པོས བཅོམ ལྡན གཉིས མེད གཟུངས ནི སྨོན ལམ ཆེན པོའི ང རྒྱལ དང པད དཀར ལྟར བསྔགས མཚན ཐོས ཕྱིར མི ལྡོག སྟོན པ ཐུགས རྗེ ཅན ལ ཕྱག འཚལ ལོ། བདག གཞན སྒོ གསུམ དགེ སྦྱོར ལོངས སྤྱོད ཀུན བཟང མཆོད པའི སྤྲིན དུ དམིགས ནས ཐོག མེད གནས བསགས སྡིག ལྟུང མ ལུས པ སྙིང ནས འགྱོད པ དྲག པོས སོ སོར བཤགས། अनि त्यो བཤགས པ जुन यो सात अङ्ग अभ्यासहरू यो जुन झिने सुधा भनेर हामीले साङ्चो मोलामको त्यो छिर मोबासँग भएको र यो पनि त्यो जस्तो अनि འཕགས དང སོ སོའི སྐྱེ བོ དགེ བ ནི དུས གསུམ སངས རྒྱས རྗེས སུ ཡི རང བ རྗེས སུ ཡི རང། ཟབ ཅིང རྒྱ མཚོའི ཆོས ཀྱི འཁོར ལོ ཚུལ ཕྱོགས བཅུར རྒྱས ནས འཆད པར བསྐོར དུ གསོལ། ཁྱོད ནི ནམ མཁའ ལྟ བུར ཡེ ཤེས སྐུ དུས གསུམ འཕོ འགྱུར མེད པར བཞུགས ནས གདུལ བྱའི སྣང ངོར སྐད ཅིག ཚུལ སྟོན ཀྱང སྤྲུལ པའི གཟུགས སྐུ རྟག ཏུ མངའ བར བདག གིས དུས གསུམ བསགས པའི དགེ ཚོགས ཀྱིས། མཁའ ཁྱབ འགྲོ བ ཀུན ལ ཕན སླད དུ ཆོས ཀྱི རྒྱལ པོ རྟག ཏུ གནས བྱེད ཆོས ཀྱི མཆོག གོ འཕང ཐོབ པར ཤོག། བདག ཅག སྙིགས མའི འཁོར བར འགྲོ དོན ཐུགས རྗེས ལྷག པར བཟུང བའི བཀའ དྲིན བཞི དང། དུས འདིར རིན ཆེན རྣམ གསུམ གྱི སྣང བ སྦྱིན ནས ཁྱེད ཀྱི ཕྲིན ལས ནི དེ ཕྱིར སྐྱབས མཆོག མཚུངས མེད གཅིག པུར ཡིད ཆེས དད པ སྙིང ནས གསོལ འདེབས ན སྔོན གྱི བདག ཅག ཆེན པོ མ ལུས བྱང ཆུབ བར དུ ཐུགས རྗེ རྒྱས བྱིན མཛོད། जुन यो पढे पनि अनि झिने सुधा पढे पनि अनि जस्तै हामीले सबभन्दा छोटो चाहिँ छाक्चलुवा དང མཆོད ཅིང བཤགས པ དང རྗེས སུ ཡི རང བསྐུལ ཞིང གསོལ བ ཡི དགེ བ ཅུང ཟད བདག གིས ཅི བསགས པ ཐམས ཅད བདག གིས བྱང ཆུབ ཕྱིར བསྔོའོ भन्ने जुन एउटा त्यसमा सात अङ्गको अभ्यास छ। छाक्चलुवा होइन, མཆོད པ འབུལ བ, རྗེས སུ ཡི རང, ཕྱག འཚལ བ དང མཆོད ཅིང བཤགས པ དང ཕྱག འཚལ བ བཤགས པ རྗེས སུ ཡི རང བསྐུལ བ होइन,